नमस्कार। एबिसी टेलिभिजनको कार्यक्रम अपरेसन बिग न्युजमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अपरेसन बिग न्युजमा हामीले विभिन्न विषयवस्तुलाई उठान गर्दै आइरहेका छौँ र आज हामीले विशेष गरेर पोखरा महानगरपालिका वडा नम्बर 14 को नवरत्न टोल र चाँदनी टोलको बिचमा प्रत्येक वर्ष बर्खाले जुन रूपमा यहाँ जग्गालाई कटान गरिरहेको छ, त्यो बिचमा रहेका र यो दुईटा टोलको जति पनि घरहरू छन् त्यो घरहरू अहिले त्यो कटानले गर्दा जोखिम बढ्दै गइरहेको छ। त्यो जोखिमका बारेमा आज अपरेसन बिग न्युजमा हामीले आज यहाँ समेट्ने प्रयास गरिरहेका छौँ र यहाँको स्थानीय बासिन्दाको गुनासो पनि के छ भने यसलाई सकेसम्म सरकार अथवा स्थानीय सरकारले यसलाई सकेसम्म चाँजोपाँजो मिलाएर हामीलाई अलिक सहज बनाइदिन पर्यो भन्ने खालका गुनासोहरू आइरहेको छ। यसै विषयलाई लिएर आज हामीले अपरेसन गर्न गइरहेका छौँ। अपरेसन बिग न्युजमा हामीसँग अहिले यहाँका स्थानीय बासिन्दाहरूसँग कुराकानी गर्न गइरहेका छौँ र उहाँहरूले के के दुःख समस्या र यहाँ के के भोगिराख्नु भएको छ ती कुराहरूलाई म सोध्न गइरहेको छु। र यहाँको नाम भनिदिनु न।
नमस्ते, म बलराम लामा। यहाँ हाम्रो 14वटा टोल विकास संस्थाको एउटा क्षेत्र विकास समिति बनाएको छ, बीपी मार्ग क्षेत्र विकास समिति बनाएको छ र त्यो समितिले अहिले चाहिँ यो जुन नाम चाहिँ छब्बिसे कुलो भनेको छ, तर खोलाभन्दा कम्ती आउँदैन बाढी। यो चाहिँ पानी सिँचाइमा चाहिँदोभन्दा बढी पानी ल्याएर यहाँ हालेर यहाँ दायाँ बायाँ जुन पहिला सानो थियो भने अहिले ठुलो जमिन कटान गरेर दायाँ बायाँको बस्तीहरूलाई चाहिँ असाध्यै जोखिम भएको छ र बर्खामा ठुलो पानी आएको कारणले मान्छेहरू घर छोडेर अन्यत्र गएर बस्नुपर्ने बाध्यता भएको छ। र यो कुरा हामीले बर्खायाममा बाढी आएर यहाँ पहिरो गयो, क्षति भइसकेपछि हामीले स्थानीय सरकार र प्रदेश सरकारलाई पनि जानकारी गरायौँ र मान्यज्यू र मेयर साहबलाई नै जानकारी गरायौँ र हामीले भौतिक पूर्वाधार मन्त्रीज्यू अनि त्यसपछि हाम्रो माननीयज्यू लगायत व्यक्तित्वहरूलाई ल्याएर यहाँ भ्रमण पनि गरायौँ, देखायौँ उहाँहरूलाई यो क्षेत्रलाई कसरी संरक्षण गर्न सक्छ, जमिन कटान भुछेक बचाउन सकिन्छ र यहाँको दायाँ बायाँ बस्तीहरू जोखिम मुक्त बनाउनको लागि तपाईँहरूले सहयोग गरिदिनु पर्यो भनेर हामीले बारम्बार उहाँहरूलाई अनुरोध गरिरहेका छौँ र उहाँहरूलाई पनि ल्याएर यहाँ देखाएर पनि उहाँहरूलाई जुन ध्यान आकर्षण गराइरहेका छौँ। अब हाम्रो मुख्यमन्त्रीज्यूसँग पनि कुरा गर्दा उहाँले विज्ञ टोली पठाएर यसको जुन किसिमले गर्नुपर्ने हो जनताको लागि शान्ति सुरक्षा गर्न लागि त्यसलाई एउटा टोली पठाउँछु भन्नुभएको थियो, उहाँले नि पठाउनु भएको छैन अहिलेसम्म। र
अहिलेसम्म के के तपाईँहरूले समस्या अघि भन्नुभयो तपाईँले, अब तपाईँहरूले पनि पहल गर्नुभयो, स्थानीय बासिन्दाले मिलेर के के अहिलेसम्म यहाँ के के गर्नुभयो तपाईँहरूले, अथवा खास के भइदियो भने चाहिँ तपाईँलाई अलिक सहज राम्रो हुन्छ यहाँ?
हामीले चाहिँ यो जुन नहरको पानी आइरहेछ, यो नहरको पानी पनि अब सीमित आउँदैन, असीमित पानी आउँछ। कहिले जुन त्यो हाइड्रोको कारणले पनि पानी बढी आइरहेछ, यहाँ पानी बढी फालिरहेछ हामीलाई। त्यो भएको हुनाले चाहिँ यो हामीले हाइड्रोसँग पनि कुरा गऱ्यौँ, सहकार्य गऱ्यौँ। यो पानी चाहिँ तपाईँले लानुहुन्छ भने टनेल बनाएर अन्डरग्राउन्ड रूपमा पानी लगिदिनुहोस्, हाम्रो यहाँ चाहिँ जीवधन बचिन्थ्यो, जमिन कटान हुने थिएन भनेर कुरा गरिराखेका थियौँ र त्यति गर्दा पनि सकेन। हामीले चाहिँ बर्खायाममा हामीले पानी कसरी हुन्छ पानीलाई घटाउने र पानीलाई चाहिँ थोरैभन्दा थोरै पानी आउने वातावरण बनाइदिनु पर्यो भनेर हामीले अनुरोध गरिरहेको छौँ। र हामीले अब पानी घटाउनु पायो भने यहाँको चाहिँ जमिन कटान हुने थिएन र यहाँ चाहिँ सुरक्षा हुन्थ्यो भन्ने मात्रै गरेछौँ। अब हामीले त के गर्न सक्छ, बर्खामा पानी आउँछ, भेल पठाइदिनुहुन्छ उहाँहरूले। यो पनि काउँ खोलादेखि माथि काउँ खोलाको र यो जुन सिँचाइको लागि ल्याएको पानी दुईटाको पानीले गर्दा यो चाहिँ नाम चाहिँ छब्बिसे कुलो भनेर महानगरपालिकाले चाहिँ हामीलाई प्रमाणित सहित गरेर दिएको छ, तर यहाँ कुलो होइन, खोलाभन्दा नि ठुलो भेल पानी हालिदिएको हुनाले हामी तर्सित हुन्छौँ र बर्खामा राति पनि सुत्न पाउँदैन र दिउँसो पनि हामी पालै पालो यहाँ चाहिँ अब ड्युटी पनि लगाएर बस्नुपर्ने बाध्यता छ। राति 12 बजे उठेर हामी बसिरहेछौँ, आफ्नो घर भत्किन्छ भनेर पहिरो गइरहेको हुन्छ। त्यस्तो भएको हुनाले हामी सबैजना एकदमै तर्सित छौँ भनेर उहाँहरूलाई बारम्बार अनुरोध गरिरहेछौँ हामीले।
धन्यवाद यहाँलाई। जस्तै यहाँ हामीले कुरा बुझ्दाखेरि उहाँको समस्या एकदमै जेन्युन छ, दुःख छ र हामी राति पनि राम्रोसँग निद्रा लाग्न सक्दैन जुन बर्खाको बेला, अहिले हिउँदमा त त्यस्तो केही नभए पनि भन्ने कुरा उहाँले गर्नुभयो। यसैबिच हामीसँग अर्को एकजना व्यक्ति यहाँ स्थानीय व्यक्ति हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्न चाहन्छौँ। अब यहाँ के छ तपाईँको गुनासाहरू, अब के भन्नुहुन्छ, यहाँ के के समस्या, तपाईँले पनि त्यस्तै समस्या त त्यस्तै होला, तर अझै के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ यहाँ चाहिँ?
नमस्ते, म टोल विकास चारणी टोल विकास संस्थाको अध्यक्ष म ओम श्रेष्ठ। मेरो धारमा भन्नेको कुराले यो चारणी टोल विकास संस्था र नम्बर टोल संस्थाको भित्रको रहेको भूभागभित्र छब्बिसे कुलोलाई धार बनाएर बगिरहेको जो छब्बिसे कुलो छ त्यो प्रमाणित गर्यो कुलोलाई। तर अहिले आएर यो भूमाफिया लगायतका व्यक्तिहरू छन् र यो हाइड्रो पावर लगायतका व्यक्तिले अनियन्त्रित रूपबाट पानी फ्याँक्दाखेरि अहिले चाहिँ 25-30 मिटर गहिराई यसले कटान गरिसकेको छ। त्यो अवस्थामा जस्तो भदौ साउन र भदौको बिचमा हाम्रो जो म्याग्दीमा क्षतिग्रस्त भएको थियो त्यही बेलामा यहाँ चाहिँ कति घरहरू जोखिममा भए। त्यो अवस्थामा हाम्रो टोल विकास संस्थाले पनि जति मान्छेलाई आफ्नो घरमा पनि लिएर राख्न सम्भवतः राख्यौँ। तर अब चाहिँ त्यो अवस्था जग्न नपरोस् भनेर यो बेसमा चाहिँ हाम्रो संरक्षण यदि गर्ने हो भने यो ठाउँमा 25-26 रोपनी हाम्रो सरकारलाई स्थानीय निकायले हामीले चाहिँ त्यो जग्गा उपलब्ध गराउँछौँ जुन जग्गा चाहिँ सरकारले प्रयत्न गर्न सक्छ भोलि बिहानको अवस्थामा। यसलाई पनि जोखिम मुक्त नराखिकन र सरकारलाई पनि उपलब्धि हुने मूलकको काम चाहिँ यहाँ हुँदैछ। त्यसैले गर्दाखेरि यसलाई चाहिँ सम्बन्धित निकाय प्रदेश र केन्द्र सरकारले पनि यसलाई चाहिँ निहालेर तपाईँहरूले समक्ष रूपमा राखेर यसलाई चाहिँ गर्ने हो भने यो चाहिँ उपलब्धिमूलक एउटा टर्मिनल बस पार्कको पनि एउटा अवधारणा लिएको छ हाम्रो वडा इन्जिनियर लगायतका सदस्य अध्यक्षजीहरूले। त्यसलाई चाहिँ कानुनमा लिने हो भने यस पोखरा नगरपालिकामा रहेका जति पनि फोहोर वस्तु अथवा डाँडा कटान गरेका रहेका यो माटो ढुङ्गालाई लिएर व्यवस्थित गर्ने हो भने 26-27 रोपनी चाहिँ हामी जग्गा सरकारलाई उपलब्ध गर्न सक्छौँ। यसको लागि ध्यान आकर्षण नभएको कारणले गर्दाखेरि पटक पटक एबी न्युज लगायतका विषयमा पनि हामी कुरा गर्दा पनि नभएको कारणले यसलाई चाहिँ ज्वलन्त उदाहरण हामी दिन सक्छौँ र चाहन्छौँ भोलि बिहान पीडित पक्षलाई पनि हुने। र
जस्तो यहाँ कति कति घर तपाईँहरूको एकदम जोखिम चाहिँ कति कति घर छ यहाँ?
यसमा चाहिँ लगायतका विषयमा हाम्रो चाहिँ जोखिम भनेको मतलब हाम्रो चाहिँ 50-60 घरधुरी यो धारमा छन् र अरू त भनेको हाम्रो 100-150 घर छन् त मेरै टोल विकास संस्था पनि छन् र त्यसमा चाहिँ बगेर आउने कुलोमा ल क्षतिग्रस्त भनेको 50-60 घरधुरी त नितान्त जोखिममा छन्।
जस्तो अब तपाईँले यो कुरा भनिराख्दाखेरि एउटा यहाँलाई म के भन्न चाहन्छु भने एउटा कुरा अब यस्तो अहिले हामीले पनि देख्यौँ यहाँ एकदमै जोखिम छ, तलबाट कटान प्रत्येक वर्ष गरिरहेको छ। हामी गत वर्ष पनि यहाँ बाढीमा बेला पनि आएका थियौँ। यो अहिले हेर्दा पनि यहाँ अहिले घर पनि यहाँ बनिरहेको पछाडि देखिरहेछौँ। यो सरकारले यसो गर्दैन उसो गर्दैन भनिराख्दाखेरि तपाईँहरूले यो जोखिम देख्दा पनि तपाईँले घर बनाएर बस्नु भनेको तपाईँहरूको पनि गल्ती होइन। सरकारले यसो गर्दैन उसो गर्दैन भनेर तपाईँले सरकारलाई मात्रै गाली गर्ने, तपाईँहरूको आफ्नो पनि दायित्व छैन भने यसै हामी आफै सचेत हो, सचेत नागरिक भएर यस्तोमा हुन्न, बस्नु हुन्न। यस्तै भूमि आफै कुरा गर्नुभयो, यिनीहरूलाई यस्तो घडेरी प्लटिङ पनि यहीँ नजिक पनि हामीले देखिरहेको छौँ। उनीहरूलाई रोक्ने, सरकारलाई गएर त निवेदन हाल्ने अथवा चाहिँ उजुरी दिने भन्ने खालको त्यो तपाईँहरूको दायित्व पनि त हो नि। तपाईँले सबै सरकारलाई मात्रै दुःख समस्यामा थुपार्ने हो कि तपाईँ आफैले पनि केही गर्नुपर्छ भने त्यस्तो तपाईँले के गर्नुभएको छ त्यस्तो?
एकदम राइट कुरा गर्नुभयो। यसमा चाहिँ मैले केही कुरा दर्शाउन चाहेँ। भूमाफिया भन्नको निम्ति हामीले चाहिँ सबै जग्गा नै हरप्यो भन्न खोजेको केही पनि छैन, तर मापदण्ड कति हो त्यो भित्रमा बस्नुपर्छ भन्ने कुरा चाहिँ मलाई ज्वलन्त उदाहरण दिन चाहेँ। तर मापदण्डभित्रमा उहाँहरूले चाहिँ केही भूभाग चाहिँ उहाँले ओगटेको पक्कै पनि छ। त्यो अवस्थामा पनि हामीले जति सरकारी निकायकोबाट हामीले चाहिँ जति कुरा गऱ्यौँ, सरकारी निकायलाई चाहिँ हामीले चाहिँ बढी मात्रामा फोकस दिनुभयो भन्ने कुरा पहिले गर्नुभएको छ। त्यो भनेको कुरा के हो त भन्दाखेरि हामी व्यक्तिगत रूपबाट संस्थागत रूपबाट लाग्दाखेरि हामीले चाहिँ जोखिमपूर्ण युक्तमा मैले पहिला पनि दर्शाइसकेँ, जति जोखिममा हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ एक दुई रात चाहिँ हाम्रो घरमा पनि राखेर काम गराइसक्यौँ भनेको मतलब हामीले वर्षौँ वर्ष त दिन सकिँदैन। र अर्को कुरा हामीले चाहिँ पटक पटक हाइड्रो पावरलाई यसरी पानी फाल्नु हुँदैन, यसलाई चाहिँ नियन्त्रण गर्नु पर्यो, होइन भने टनल अवस्थाबाट लिएर जानुहोस् भन्ने कुरामा मुनाफा हामीले चाहिँ वार्षिक 50 लाख रुपियाँ समन्वय समिति प्रदेश सरकारले दिन्छ भन्ने कुरा पनि गर्नुभएको छ।
होइन, तपाईँले भनिराख्दाखेरि अब यहाँ बाटो मात्रै
तर समन्वय समितिबाट 50 लाख उहाँहरूले चाहिँ जरिमाना तिर्नुहुन्छ भने त्यो पैसा कहाँ गयो, समथिङ ठाउँमा लगाउनुहोस् भन्ने कुरा हाम्रो उदाहरण हो सर।
जस्तो अब यहाँ अहिले बाटो मुनिबाट सुरुङ गइसक्यो, अझ योभन्दा परसम्म पनि यो बिपी राजमार्ग पनि यहीँ नजिक छ, बैगलैनी पोखरा महानगरपालिका छिर्ने।
नजिक छ। हजुर हजुर,
अब यहीँ अगाडि यहाँ घर बनिरहेको देखिरहेको छौँ, यो तलपट्टि माथिपट्टि चाहिँ तपाईँको सुरुङ बनिरहेछ एक हिसाबले।
एकदमै।
अनि तपाईँहरूले चाहिँ यो घर पनि बनाउन तपाईँहरूले खै अब बनिरहेको देखिरहेछ, झन् खतरा पनि छ भन्नुहुन्छ, यो अलिकति अलिक बुझ्न सकिनँ तपाईँहरू कुरा। जस्तो यहाँ अर्को एकजना पनि हुनुहुन्छ यहाँ स्थानीय बासिन्दा, उहाँसँग पनि बुझ्न चाहन्छौँ। तपाईँको नाम र परिचय भन्नु।
नमस्कार, म जोगेन्द्र राणा मगर, म यो नवरत्न टोलको संस्थापक अध्यक्ष। मैले तपाईँको कुरालाई अहिले मनन गर्दाखेरि मैले ठ्याक्कै भन्न पर्दाखेरि यो जो अहिले जो यो देखिराख्नु भएको छ बिपी मार्ग अनि यो तल सुरुङ खनिरहेको भनिसक्यो, यो एक्चुअली भन्ने हो भने हुलाकी बिपी मार्ग पुरानो यो हो, तर त्यो जो अहिले जो गाडी गुडिरहेछ त्यो बिपी मार्ग त्यो होइन।
बिपी मार्ग पनि खतरा पनि
तर यहाँ चालखेल के छ भने जो सानो मान्छे छ त्यसलाई नै घोचो भनेर जस्ट यस्तो गरेको कारणले गर्दाखेरि अहिले यो बाटोमा यस्तो नाजुक भइरहेछ। यहाँ बर्खामा मेरो नवरत्न टोलको मान्छेहरू 4-5 घर अब लगभग अहिले म आएकै यहाँ अहिले 5-6 वर्ष भयो, 5-6 वर्षदेखि हामी धाइरहेछौँ, तर यो कसैले सुनाइ गरेको छैन। त्यसै कारणले अब आज भोलि गर्दा गर्दा यो सबै घरै जाने जोखिममा छ। भोलि घर जमिन सबै मान्छे गयो भने त्यसको जवाबदारी को? हामी हर ठाउँमा हर उसमा गएर आवाज गरेकै छौँ, तर यो हाम्रो कसैको सुनाइ भएको छैन। त्यसै कारणले गर्दा हामी धेरै पीडित छौँ। यो चाहिँ नि सुनाइ हुनुपर्छ।
जस्तो अब अझै पनि सुनवाई चाहिँ अब भइराखेको छैन, लगातार 5-7 वर्षदेखि तपाईँहरूले माग गरिराख्नु भएको छ होइन। अब अहिले आएर चाहिँ भनौँ न सङ्घीय सरकारसँग पनि तपाईँहरूको माग होला, स्थानीय सरकार छ होइन, अब यहाँ प्रदेश सरकारसँग पनि होला। यो अहिलेसम्म भएको चाहिँ के के, जस्तै हामीले पर्खाल देखिरहेको छौँ, के के भयो, अब के के अझै हुन पर्ने हो जस्तो लाग्छ यहाँलाई?
यसको बारेमा हाम्रो यही हाम्रो सभासद मनबहादुर गुरुङजी पनि आउनु भएको थियो, उहाँले पनि भन्नुभएको छ। र यो डिपिआर यो लगभग 17 to 21 रोपनी यो के अरे सरकारी जग्गा छ, यसको चाहिँ बस पार्क स्मार्ट सिटी बनाउने भनेर डिपिआरलाई चाहिँ 5 लाख छुट्याइसकेको छ नगरपालिकाले, बनिरहेछ।
योजना चाहिँ बनिरहेछ,
तर अहिले किन ढिलो सुस्ती भइरहेछ भन्ने कुरा अब बुझ्न गाह्रो छ।
बुझ्न गाह्रो छ।
तर काम त लगभग भइरहेछ, तर ढिलो सुस्ती भइरहेछ।
हस्, धन्यवाद यहाँलाई।
Thank you.
जस्तै एकजना यहाँ एकदमै यहीँको बासिन्दा हुनुहुन्छ र उहाँसँग नि म थोरै कुराकानी गर्न चाहन्छु। तपाईँको नाम र यहाँको ठेगाना भनिदिनु न।
मेरो नाम सुनिता बास्तोला, म यही नवरत्न टोलभित्रै बस्छु, मेरो घर पनि यहीँ छ। म लगायत अब यो कुलोले असर गर्ने त माथि सिरानबाटै छ होइन। अब यो कुलोले त मलाई मात्रै नि होइन, क्षति सबैलाई। माथि यो जहाँबाट दुई गुलामानबाट सुरु भएर आएको यहाँ अन्तिमसम्म पनि क्षति नै पुर्याएको छ सबैजनालाई होइन। त्यसमाथि नि अब प्रत्यक्ष भन्दा नि धेरै म यहाँ प्रत्यक्ष जोखिममा भनेको म मात्रै होइन, उहाँ पारी उहाँ साथीहरूको घर पनि त्यस्तै छ होइन। अनि अब हामी त बर्खामा यहाँ बस्न नसकिने भयो कि सर। यहाँ पानी हजुरले अब बर्खामा नै आएर हेर्नुभएकै रहेछ, अवलोकन गर्नुभएको रहेछ होइन। हामीलाई कति समस्या छ उहाँलाई मलाई भन्दा पनि अब यो छेउमा बस्नेलाई त सबैलाई समस्या छ। धेरै जोखिम भनेको हामी भइयो क्या। अब हजुरको यताबाट नि यो पानी ओह्रालोतिरै बग्ने भयो, यहाँ बगेर नि यतैबाट आउँछ, माथि र तल खोलामा पनि अब यही हो कि सर, यही घरै यही हो हाम्रो त।
तपाईँको घर चाहिँ यहीँ नजिकै, यहीँ
अब यो तल ओह्रार परेछ हेर्नु, अब यो पुरानो बिपी मार्ग मात्रै भनेर के गर्ने, यो माथि र संरक्षण मात्रै गरेर केही काम छैन क्या यसलाई त।
ओडार परेछ। ए तपाईँको घर तल ओडार परिसक्यो,
अब यो ओह्रार परेछ, हजुरले पारी गरेर नि हेर्न सक्नुहुन्छ। अब बर्खामा कहिले आउनुभएको हजुरले अवलोकन गर्नुभयो होला पारीबाट वारिया त पनि होइन। अब हामी धेरै जोखिममा, अहिले हिउँद लाग्यो, अब एउटा जहाँ गएर बसे नि हुन्छ नि त, हिउँदमा त जता बसे नि भयो जस्तो कि हिउँद लासी घर बस्ने, बर्खा लासी अब छिमेकीको घरमा बास बस्ने जस्तो स्थिति आउँछ क्या सर। हेर्नु अब तलबाट नि बाढी आउँछ, माथिबाट नि बाढी आउँछ, हामी चाहिँ बर्खामा सुत्न सकिन्न क्या सर।
समस्या छ, बर्खामा त सुत्नै सकिने।
हामीलाई घर छोडेर जानुपर्ने स्थिति आयो। अब यो हाइड्रो के अरे यो हाइड्रो पावर के सञ्चालकलाई भन्दाखेरि यहाँ पनि मलाई उहाँ टाउका ऋण पुथरा आगो लाएर हिँडेछु, म केही गर्न सक्दिनँ भन्नुहुन्छ। हाम्रो सिँचाइको सरको चाहिँ नाम अलि याद भएन, उहाँले चाहिँ जहाँ खोला छ वहीँ गएर घर किन्नुहुन्छ, जग्गा किन्नुहुन्छ, अनि तपाईँहरूलाई जोखिम नभएर कसलाई हुन्छ भन्ने कुराहरू गर्ने हेर्नु होइन।
तपाईँ घर किन्ने बेला त यस्तो थिएन होला नि त, कति वर्ष भयो यहाँ बस्नु लाग्यो?
यस्तो थिएन क्या सर, यहाँ उहाँसम्म थियो क्या जग्गा। अब यो 4-5 वर्ष भयो सर। अब हामीलाई नि यहाँ आएर सबैजनालाई नबसिकन त नियम थाहा हुन्न नि त, कहाँ के क्षति भयो भन्ने कुरो पछाडि थियो जग्गा भएपछि यस्तो होइन होला भन्ने सोचाइ भयो होइन। अब यहाँ अहिले आएर यस्तो बिग्रियो। अब नगरपालिका जाँदा नि मेयर साहबले के भन्नुहुन्छ, अहिले असर आएर हुन्छ भन्नुहुन्छ। हामी कति वर्षदेखि त लागि परेछ यो खोलाको लागि, आएर देखेर भोगेसी जान्ने कुरा हो नि त यहाँ त।
भनेपछि केही हुने आशामा चाहिँ हुनुहुन्छ तपाईँहरू?
अब हामी जानलाई कहीँ पनि खाली छैन सर। हेर्नु हामीले अब हाम्रो कोसिस त जारी नै छ। अब सरकारले हेरिदिनु पर्यो यसमा भन्ने कुरा हो कि हामीलाई नि अरू केही ठुलो उस आशा होइन, जे होस् घर बस्ती जोगाइदिन पर्यो भन्ने कुरा। अब यसलाई संरक्षण कसरी गर्ने, त्यसको साथसाथै हाम्रो घर बस्ती नि अब जोखिममै भयो, झुन्डिएरै बसेछ। हजुरले कताबाट हेर्दा ठिक लाग्छ उतैबाट गएर एकचोटि हेरिदिनु होला, अवलोकन गरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद यहाँलाई।
हस्।
दर्शकवृन्द, हामी अपरेसन बिग न्युज कार्यक्रममा छौँ र यसैबिच अर्का यहीँ पारीबाट उहाँको पछाडिपट्टि पृष्ठभूमिमा घर पनि देखिरहेछौँ। उहाँको घर पनि एकदमै जोखिममा छ। यहाँको नाम भनिदिनु न।
नमस्कार, म श्रीकान्त नेपाली। म अहिले यो ठाउँमा बसेको लगभग 10 वर्ष भइसक्यो।
जस्तो यहाँ पहिला कस्तो थियो, अहिले चाहिँ तपाईँ अहिलेसम्म आउँदाखेरि कस्तो पाउनुभयो यहाँको अहिले यो जमिन
पहिला यो म बसेतिर धेरै गहिरो थिएन हजुर, पानी पनि सानो आउँथ्यो, बर्खामा सानो आउँथ्यो, हिउँदमा पानी सुकेको हुन्थ्यो। तर अहिलेको स्थिति हेर्दाखेरि चाहिँ पहिला कुलो हो यो, अब बर्खा मात्रै धान रोपेर आउटलेट पानी आउँथ्यो। अहिले त हेर्नुहोस् यो हाइड्रो पावर भगवती हाइड्रो पावरले गर्दाखेरि चाहिँ पानी हिउँदमा पनि उही चाली लगेको छ उही बेगमा। अब बर्खामा त झन् भन्नु नै परेन, ठ्याक्कै रामघाटको सेती भन्ने हुन्छ त्यति बेला आउने भने। त्यसले गर्दा गहिरो बनाइसक्यो। पहिला एकदम होचो थियो, हामीले घर बनाएर बस्दाखेरि प्लटिङवालाले कि पहिल्यै नगरपालिकाले रोकेन होइन।
तपाईँको घरको अवस्था कहिले छ, के कस्तो छ अहिले?
अहिले मेरो घरको अवस्था चाहिँ नाजुकै छ भनौँ। अब मलाई चाहिँ बेलुका बस्नु पनि बर्खा यस्तो
त्यस्तो जोखिम हुँदाखेरि त्यस्तो कुनामा घर किन बनाउनु हो त?
पहिला यस्तो थिएन सर क्या। मैले जुन पहिला मेरो घर भत्कायो, जग्गै भत्काइदियो, मेरो 2 आना जग्गा भत्काइदियो, अनि अरूको पनि भत्काएको छ।
ए वरैमा जग्गा थियो? ए ए भने दुई आना त वरै छ, तपाईँको जग्गा वरै छ होला।
अझ वरै यो डिलतिर यता मेरो जग्गा भत्किएछ सर। अझै म 10 वर्ष अगाडि यस्तो थिएन कि, अहिले 10 वर्ष यो पछाडि हेर्दाखेरि चाहिँ कुलोलाई खोलो बनाएर ल्याइदिए अनि धेरै गहिरो भयो। त्यसले गर्दाखेरि व्यवस्थित गरौँ भनेर हामीले कति ठाउँमा चाहिँ वडा, नगरपालिका, प्रदेश सरकार हर जग्गा गएर हामीले चाहिँ निवेदन लेखेर हर जग्गा उस गरेका छौँ क्या।
ए अब स्थानीय तहबाट सङ्घीय सरकार, प्रदेश सरकारले तपाईँहरूलाई सकेसम्म छिटो चाहिँ समाधान गरिदियो।
यसलाई व्यवस्थित गरिदिनु पर्यो। छिटो भन्दा छिटो समाधान गरेर हामी यो स्थानीयवासीहरूको सबैको चाहिँ भलो गरिदिनु पर्यो भन्ने कुरा हाम्रो छ।
हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, हामी कार्यक्रम अपरेसन बिग न्युजमा छौँ र अपरेसन बिग न्युजमा हामी यति बेला छोटो विश्राम लिन चाहन्छौँ। विश्रामपछि फेरि यहाँसँग जोडिनेछौँ। यो छोटो विश्रामपछि कार्यक्रम अपरेसन बिग न्युजमा यहाँ सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको अपरेसन बिग न्युजमा हामीले पोखरा महानगरपालिका वडा नम्बर 14 को नवरत्न टोल र चाँदनी टोलको बिचमा जुन प्रत्येक वर्ष यसरी कटान गरेर चाहिँ यहाँका थुप्रै घरलाई एउटा खालको जोखिम बनिरहेको छ, त्यो जोखिमका बारेमा आज हामीले अपरेसन गरिरहेका छौँ। विशेष गरेर स्थानीय बासिन्दाहरूसँग हामीले बुझ्यौँ, उहाँहरूसँग कुराकानी गर्दा सरकारले र स्थानीय सरकार, सङ्घीय सरकार र केन्द्र सरकारले पनि यहाँ एक हिसाबले टुलु टुलु हेरेर बसेको छ, वर्षौँ भइसक्यो केही गरेको छैन भन्ने खालका गुनासोहरू आएका छन्। र यसैबिच हामीसँग अहिले पोखरा महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष प्रेम सर हुनुहुन्छ र उहाँसँग हामीले कुराकानी गर्न गइरहेका छौँ। वडा नम्बर 14 को विशेष गरेर एकदमै नजिकबाट यहाँका जनतासँग प्रत्यक्ष रूपमा चाहिँ सँगै उहाँहरूको गुनासोहरू बुझ्ने भनेको नै विशेष गरेर पोखरा महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष हुनुहुन्छ। उहाँसँग यसबारेमा चाहिँ के कस्तो काम अगाडि बढिरहेको छ कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई एबिसी टेलिभिजनको अपरेसन बिग न्युजमा हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो अब यहाँ गुनासोहरू धेरै सुनियो, यहाँ हामीले भेट्दाखेरि यहाँका जनताहरूलाई के भन्नुहुन्छ, जस्तो यहाँ त खतरा तलपट्टि सुरुङ भइसकेको छ अरे, तर तपाईँहरू थुप्रै वर्ष भयो केही पनि गर्न सक्नु भएको छैन भन्ने खालको गुनासो आएको छ। वडाको हैसियतले तपाईँले अहिलेसम्म के के गर्नुभएको छ यहाँ?
यहाँको जनताको निम्ति जुन यो कमसेकम यो खाल्टो बनेको छ, यसका निमित्त हामी 2-4 पटक 5-7 पटक हामी साधारण भेला जस्तो राखेर हामीले सिँचाइको यो हाइड्रोको कार्यकारी इन्जिनियर लगायत यहाँ वडा टोलवासीहरूलाई हामीले राखेर छलफल पनि गऱ्यौँ। र हाइड्रोको मान्छेले के भन्यो भने उहाँले डिपिआर तपाईँहरूले गर्नुहोस्, त्यसलाई हामी केही सहयोग हामी पनि गर्छौँ, जति पानी हामीले अड्कलेर पठाउने हो त्यो अड्कलेर पनि पठाउँछौँ भन्ने कुरा हो। तर उहाँले अड्कल्न सक्नु भएर यहाँ बाढीको समयमा, बर्खाको समयमा बढी धेरै पानी आएर यहाँ खोल्छो त खोल्छो थियो, खोल्छो नै थिएन भन्ने कुरा होइन, तर अहिले जति पहिले सानो खोल्छो थियो भने अहिले बढी खोल्छो हुँदै हुँदै त्यसलाई ओडार पनि पूर्व पश्चिम ओडार पार्दै गएर यहाँका घरहरूलाई अलिकति खतरनाक भएको म महसुस गरेको छु।
जस्तो अब हुन त तपाईँ यो वडाको वडा अध्यक्ष निर्वाचित हुनभन्दा पनि पहिलाको समस्या जस्तो देखिन्छ, 5-7 वर्ष 8-10 वर्ष अगाडिको यहाँ बासिन्दाले भन्दाखेरि। जस्तो हामीले यहाँ देख्यौँ अहिले पनि घर निर्माण तपाईँको खोल्सो नजिकै यहीँ माथिबाट भइरहेछ, तपाईँहरूले पनि त्यसमा अनुगमन अथवा त्यसलाई रोक्ने अथवा हामीलाई अझै सचेतना चेतना जगाउने खालको कामहरू नभएको जस्तो पनि देखियो एक हिसाबले। के भन्नुहुन्छ अब यहाँको जनतालाई कसरी चित्त बुझाउन सकिन्छ तपाईँको सामान्य पहलबाट? अब केन्द्रसम्म पनि महानगरसम्म अथवा प्रदेश सरकारसम्म त्यस्तो पहल गरेको के छ त? त्योतर्फ पनि अगाडि बढ्नु भएको छ यहाँहरू?
हामीले वडाबाट महानगरमा पनि पहल नगरेको होइन, पहल गरिएको छ। त्यस्तै केन्द्रीय सांसद हाम्रो खगराज अधिकारीज्यूलाई पनि हामीले यहाँ ल्याएर देखाइसकेको छ र म पहल गर्छु भन्नुभएको छ, तर पहल अब गरेको देखिएन। तर हामीले वडाबाट कमसेकम 5-7 लाख कति भए पनि डिपिआर गर्ने, त्यसपछि महानगरबाट प्रदेश जाँदै केन्द्रसँग गएर यसलाई हामीले लास्टमा यसलाई अब नहर बनाएर नहरलाई फिलिङ गरेर 20, 25, 30 रुपियाँ यहाँ जग्गा उपलब्ध गराएर यहाँ एउटा मिनी बसपार्क बनाउने हामी सबै वडावासीहरूको त्यो धारणामा त्यो अनुरूप हामी गएका छौँ। अब यो जुन नजिकै यहाँ एउटा घर देखिएको छ, यो घर जहाँसम्म लाग्छ नक्सा बनाएर बनाउनु भएको छैन। यदि नक्सा बनाएर बनाउनु भएको छ भने पनि यो मापदण्ड छोडेर उहाँहरूले 2 कोठा बनाउनु भयो, पछि सम्पन्न लिएपछि पछि थप्ने काम उहाँहरूको भएको छ।
जस्तो अब यहाँ एक हिसाबले भनौँ न, अब यहाँका जनतालाई तपाईँको प्रत्यक्ष अब यहाँहरूकै यही जनताको भोटले तपाईँ अब जनप्रतिनिधि हुनु सफल हुनुभएको छ। अब ठ्याक्कै केही जस्तै अब यो बस पार्क पनि होला, डिपिआर गरिसक्नु भएको छ, त यो समस्याहरू केही नभए पनि झन् 60-80% समस्या हल चाहिँ अब यति वर्षसम्म तपाईँको कार्यकालमै 2 वर्षसम्म होला अथवा के होला, यतिसम्म चाहिँ हामी गर्छौँ भने त्यस्तो खालको कुनै योजना त दावा गर्न सक्नुहुन्छ तपाईँले?
त्यो हामीले वडा स्तरीय रकमबाट यो हामीले समस्या सम्भव कि केही मात्रामा पहल पनि गरिएको छ, केही मात्रामा पहल पनि गरिनेछ।
छैन, त्यो त तर पहल गर्ने कुरो हुन्छ नि।
जुन यो अब बिपी मार्ग जुन हुलाकी राजमार्ग छ नि, अब यसको पनि बाटो खोल्ने हामीले पहल गरिएको छ। यो बाटोलाई संरक्षण गर्न पनि यी जुन भित्रपट्टि गुफा जस्तो भएर ओडार बनेका छन् यिनलाई नै संरक्षण गर्न यी सानातिना कुरा वडाबाट सम्भव छ। त्यसभन्दा माथि महानगर प्रदेश सङ्घमा हामीले पक्कै पनि यहाँका जनता र हाम्रो पहलमा अब केही समय त पक्कै लाग्छ हाम्रो कार्यकालभन्दा त्यसपछि नै हामीले पहल गरिन्छौँ। यसमा पनि हामीले पहल नगरेको होइन, पहल गरेर यो फिलिङको काम जहाँसम्म लाग्छ हामीले सम्पूर्ण गर्न सक्नेछौँ।
भने तपाईँहरू यहाँ स्थानीय जनताको उसमा चाहिँ हरदम उभिने चाहिँ यहाँ तयारी हुनुहुन्छ त्यसो भए
हजुर, त्यो उहाँको जनतामा 24 घन्टा उहाँलाई साथ दिएर कहाँ जानुपर्छ के गर्नुपर्छ यो त्यही प्रतिबद्धता जनाउन चाहन्छु।
त्यही प्रतिबद्धता जनाउनु। दर्शकवृन्द, हामी कार्यक्रम अपरेसन बिग न्युजमा छौँ र आजको अपरेसन हामीले पोखरा महानगरपालिका वडा नम्बर 14 को नवरत्न टोल र त्यहीँ अर्को दुईटा टोल र त्यहाँ थुप्रै घरहरू त्यो जुन प्रत्येक वर्ष त्यो बिचमा रहेको जुन वर्षामा जुन कटान भएको छ त्यो कटानले गर्दा त्यहाँ थुप्रै स्थानीय बासिन्दाहरू त्यहाँका घर जोखिममा परेका छन् र त्यहाँ स्थानीय पोखरा महानगरपालिका र यसै गरी प्रदेश सरकार र सङ्घीय सरकारले पनि त्यहाँको बारेमा त्यसलाई चाहिँ अलि राम्रो गर्ने, त्यसलाई अझ व्यवस्थित तरिकाले अगाडि बढाउने भन्ने खालका कुराहरू पनि आएको छ र त्यसलाई अझ कसरी त्यो जोखिमबाट बचाउन र त्यसलाई अझ राम्रो कसरी गर्ने भन्ने खालको योजनाका बारेमा हामीसँग कुराकानी गर्नको निम्ति गर्ने प्रदेश सभाको सभा सदस्य माननीय मनबहादुर गुरुङ हुनुहुन्छ। उहाँसँग पनि आज यसको बारेमा विशेष गरेर यो प्रदेश सरकारले के कस्तो तरिकाले कदम गरेछ र उहाँको क्षेत्र पनि र उहाँले त्यहीँका स्थानीय जनताहरूबाट भोट प्राप्त गरेर उहाँ सांसद हुन सफल हुनुभएको छ, के कस्तो तरिकाले त्यसलाई अगाडि बढाउन खोज्नुभएको छ, त्यसलाई त्यो जोखिमबाट जोगाउन अथवा त्यसलाई अझै राम्रोसँग व्यवस्थित गर्न के कस्तो तरिकाले अगाडि कदम बनाउनु भएको छ भन्ने तरिकाले उहाँलाई सोध्न गइरहेको छु। उहाँलाई एबिसी टेलिभिजनको यो अपरेसन बिग न्युजमा स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो अब अलिकति भूमिका म यहाँलाई जानकारी पनि दिएँ, अब त्यहाँ अलिकति धेरै घरहरू जोखिममा पनि परेको रहेछ, हामीले त्यहाँ गएर देख्यौँ हेऱ्यौँ र त्यसलाई अब यो प्रदेश सरकारले विशेष गरेर तपाईँको पहल चाहिँ के कस्तो तरिकाले अगाडि बढिरहेको छ?
म त्यहाँको स्थानीय जनताकोले जुन समस्याहरू राख्नुभयो त्यो ठाउँमा म आफै गएर वा सङ्घीय सांसद मान्य खगराज अधिकारी, प्रदेशको पूर्वाधार मन्त्री रामशरण बस्नेत लिएर पनि त्यो ठाउँको अवलोकन गरेँ। त्यो वास्तवमा 25 देखि 27 रोपनी महानगरपालिकाको जग्गा छ। त्यो जग्गालाई हामीले व्यवस्थापन गर्न सक्यौँ भने त्यो क्षेत्रको त्यो ठाउँलाई उपयोग पनि गर्न सकिन्छ र त्यो क्षेत्र जुन त्यहाँबाट भएको जुन जोखिमहरू छ त्यो जोखिमलाई निराकरण गर्नको लागि पनि मैले प्रदेश सरकारसँग जानकारी गराइसकेको छ, महानगरपालिकासँग जानकारी गराइसकेको छ, सङ्घीय सांसदलाई पनि जानकारी गराइसकेको छ। यदि त्यसलाई व्यवस्थापन सही ढङ्गले गर्न सक्यौँ, राम्रो गर्न सक्यौँ भने त्यो अहिले बन्दै गरेको पोखरा जुन एयरपोर्टको नजिक छ र त्यो चाहिँ तपाईँको उता पोखरा महानगरपालिकाको पूर्वपट्टि रहेको मादी गाउँपालिकालाई पनि नजिक पर्ने भएको हुनाले त्यसलाई एउटा सोच के सोचिराखेको छ भने त्यसलाई बस पार्क बनाउनु पर्छ, किनभने 25 मिनी बस पार्क बनाउनु पर्छ महानगरपालिकाको लागि, वा त्यो चाहिँ विजयपुर करिडोर बनाएर भए पनि त्यसलाई एउटा स्टेसनको रूपमा पनि हामीले विकास गर्न सकिन्छ भन्ने हिसाब किताबले हामीले अध्ययन गरिराखेको छ। महानगरपालिका त्यसमा चाहिँ अलिकति एउटा डिपिआर बनाएर जानुपर्छ भन्ने हिसाब किताबले मेयर साहबले मसँग कुराकानी गरिराखेको छ। अब पोखरा महानगरपालिकाभित्र 25-26 रोपनी जग्गा प्रायः जसो ठाउँमा छैन। त्यसैले त्यो जग्गालाई पनि उपयोग गर्ने, त्यहाँको चाहिँ त्यो ठाउँमा जुन त्यो कुलोले त्यो सिँचाइले अप्ठ्यारो परेको वा जोखिममा परेको घरहरूलाई पनि राम्रो बनाउने, जोखिमबाट मुक्त बनाउने र त्यो क्षेत्रलाई पनि विकास गर्नको लागि महानगरपालिका जस्तो बनाउनको लागि त्यो एउटा राम्रो जुन हामीसँग अहिले जुन चुनौती छ त्यो चुनौतीलाई तपाईँको हामीले एउटा हल गरेर हामीले अवसर लिन सकिन्छ भन्ने लाग्दछ। त्यसैले यो 14 नम्बर जुन मेरो क्षेत्रमा पर्छ त्यो चाहिँ अहिले हिजो धान खेत थियो, अहिले त्यो सबै कुरा प्लटिङ भइसकेको छ, बस्तीमा विकास भइसकेको छ। अब यस बस्तीमा विकास भइसकेको हुनाले हामीले खानेपानी लाउनु पर्ने हुन्छ, हामीले स्कुल बस लाउनु पर्ने हुन्छ, साझा बसहरू लानु पर्ने हुन्छ, बाटोलाई राम्रो बनाउनु पर्ने हुन्छ र त्यो बाटो राम्रो बनाउने सिलसिलामा त्यहाँको चाहिँ ठाउँलाई राम्रो बनाउनको निमित्त पनि हामीसँग त्यहाँ 25-26 रोपनी जग्गा छ। त्यसैले यो विजयपुर खोलाबाट करिडोर बनाउन पनि सकिन्छ भन्ने उद्देश्यका साथ प्रदेश सरकारसँग जानकारी गराएको छु, मैले स्थानीय सरकारसँग पनि जानकारी गराएको छु र सङ्घीय सरकारसँग पनि तपाईँको जानकारी गइसकेको हुनाले अब पक्कै पनि त्यो ठाउँलाई एउटा उपयोग गर्न सकिन्छ वा त्यसलाई विकास गर्न सकिन्छ वा त्यसलाई राम्रो बनाउन सकिन्छ वा महानगरपालिका जस्तो बनाउन सकिन्छ भन्ने कुरामा म विश्वस्त छु र म आगामी दिनमा पनि त्यो ठाउँलाई राम्रो बनाउने कुरामा, त्यो ठाउँलाई विकास गर्ने कुरामा, त्यो ठाउँलाई सदुपयोग गर्ने कुरामा, त्यो ठाउँ जोखिमबाट मुक्त बनाउने कुरामा म सधैँभरि लागिरहनेछु। मैले अबको चाहिँ जुन अधिवेशनमा, हिउँदे अधिवेशनमा म त्यो कुराहरूलाई पक्कै पनि सदनमा उठाइरहनेछु र सरकारलाई घचघचाइरहनेछु, स्थानीयलाई घचघचाइरहनेछु, प्रदेश सरकारलाई घचघचाइरहनेछु भन्ने कुरा म स्थानीयवासीलाई पनि मैले त्यही कुरा राखेको छु र तपाईँहरू मार्फत सबैलाई त्यही कुरा चाहिँ राख्ने अनुमति चाहन्छु।
जस्तो अब यहाँ निर्वाचित हुनुभन्दा अगाडिदेखि धेरै 10 वर्ष अगाडि त्यस्तो केही थिएन, धेरै त्यो पानीले कटान पनि गरिसकेको छ, त्यहाँ सिँचाइको पनि भयो, त्यहाँ केही हाइड्रोको पनि अब गुनासो गर्दै हुनुहुन्थ्यो। र पनि यति वर्ष हामीले झन् तपाईँहरू निर्वाचित भएर आउँदा पनि हामीले महानगरलाई, प्रदेश सरकारलाई, जनप्रतिनिधिलाई पनि हामी व्यापक रूपमा चाहिँ उहाँहरूलाई हामीले थुप्रै ठाउँमा गएर चाहिँ ज्ञापन पत्र पनि बुझाइयो, धेरै त्यसलाई चाहिँ आग्रहण गरियो, तर अहिले पनि केही पनि सुन्ने काम भएन भन्ने खालको गुनासो अझै पनि त्यहाँको जनताहरूले गर्नुभएको छ। अब यो ठ्याक्कै के यहाँले भन्न सकिन्छ अवस्था छ कि छैन, त्योलाई व्यवस्थापन चाहिँ हामी यति वर्षभित्र अथवा यो खालको योजना चाहिँ हामी ल्याएपछि यो उहाँहरूको समस्या समाधान गर्न सकिन्छ भन्ने त्यस्तो केही योजना, प्लान, भिजन त्यस्तो केही बनाउनु भएको छ तपाईँहरूले?
म त्यसको लागि ठिक टाइम चाहिँ मैले निश्चित टाइम चाहिँ तोक्न सकिँदैन, तर त्यो नबनाइ हुँदैन, त्यो बनाउनु पर्छ। एउटा कुरा हिजो त्यो एउटा कन्सेप्टका साथ, एउटा योजनाका साथ, एउटा दृष्टिकोणका साथ काम भएको थियो। अहिले यो त्यो दृष्टिकोणभन्दा फरक भयो। हिजो त्यो धान खेतमा विकास गरेको थियो, त्यसको लागि धान खेतमा सिँचाइ चाहिन्छ, कुलो नहर चाहिन्छ, कुलो चाहिन्छ, नहर चाहिन्छ भने काउँ खोलालाई पनि त्यही ठाउँमा ल्यायौँ, सेती नहरलाई पनि त्यही ठाउँमा ल्यायौँ। आज त्यो सबै ठाउँहरूमा घर बनाउँदा बस्तीमा विकास भइसक्दा तपाईँको पानीलाई पानी आउँदैछ, नहर पनि आउँदैछ, कुलो पनि आउँदैछ, तर त्यो कुलोलाई नहरलाई तपाईँको अर्को ठाउँबाट डाइभर्ट गरेर खोलामा फाल्ने ठाउँहरू अहिलेसम्म हामीले व्यवस्था बनाएन। र त्यसको कारणले हिउँदमा त्यसको कुनै असर पर्दैन। त्यसले बर्खामा तपाईँको चाहिँ त्यो नहर र कुलो जुन हाइड्रो पावर पनि बनाएको छ, हाइड्रो पावर हिउँदमा हाइड्रो पावरमा पानी जाने भयौँ र बर्खामा त्यो सबै कुरा आउटफ्लो गरेर बाहिर जानुपर्ने भएको हुनाले त्यो ठाउँलाई केन्द्रबिन्दु बनाएको छ त्यो आउटफ्लो पानीले। त्यसैले त्यो पानीलाई पनि हामीले यो हाइड्रोसँग पनि हामीले कुरा राख्नुपर्ने हुन्छ। त्यहाँको स्थानीय जनताले पनि कुरा राखिसकेको छ। मैले त अहिलेसम्म हाइड्रोसँग कुरा राखेको छैन, म अब हाइड्रोसँग पनि कुरा राख्नुपर्ने विचार गरिसकेको छु। यदि तपाईँको चाहिने बेलामा तपाईँले प्रयोग गर्यो यो पानीलाई, नचाहिने बेलामा तपाईँको जथाभावी फाल्ने हो भने त्यो पनि राम्रो भएन। त्यसैले यो सरकारको ध्यान त्यहाँ पुगेको छ। सरकारको ध्यान त्यहाँ पुगेको हुनाले मेरो विचारमा केही हुन्छ होला। अब केही समयमा यो नगरी सुख छैन, सरकारले जसरी पनि गर्नुपर्छ, ढिलो चाँडो हो, तर ढिलो किन बनाउने, चाँडो बनाउनुपर्छ भन्नेमा हामी लागिराखेका छु वा लाग्ने छु भनेर मैले एउटा प्रतिबद्धता जाहेर गरेँ।
जस्तो अब यो जस व्यवस्थापन ढिलो चाँडो चाहिँ हुन्छ भन्ने आशावादी त्यहाँका जनताहरू हुँदा हुन्छ होइन? त्यसो भए
यो त्यहाँको जनताको लागि हितको लागि मात्र होइन, यो महानगरपालिकाको सिङ्गो हितको लागि पनि त्यो ठाउँ प्रयोग गर्नुपर्छ। किनभने 26 यो स्मार्ट बस पार्क पनि हुन्छ।
स्मार्ट बस पार्क पनि हुनसक्छ त्यहाँ
अब कतिपय मान्छेहरूले त्यहाँ माटो पुरेर पनि बनाऊ भनेको छ, माटो पुर्नु पनि पर्दैन, पिलर उठाएर भए पनि तपाईँको चाहिँ भित्र अन्डरग्राउन्ड बनाउनु पर्छ भने अब हामी त थोरै भएको ठाउँलाई सदुपयोग गर्नु पऱ्यो नि त। त्यसैले यो धेरै राम्रो चाहिँ तपाईँको चाहिँ ठाउँ बन्छ। अहिले हामी हेर्दाखेरि त्यो खाल्टो देखिएको छ, तर त्यो खाल्टोलाई पनि हामीले सही व्यवस्थापन गर्छौँ।
गर्ने हो भने त्यसलाई राम्रोसँग पानी कटाउने
हामीसँग विज्ञको अभाव छैन, हामीसँग अहिले प्रविधिको अभाव छैन। हिजो प्रविधि थियो, हिजो स्रोत साधन थिएन, हिजो तपाईँको हामीसँग सोच र तपाईँको विचार थिएन वा चिन्तन हामीसँग त्यो लेभलमा आइपुगेको थिएन। अहिले हामीसँग स्रोत पनि छ, साधन पनि छ, सोच पनि छ। अब हामीले चाह्यो भने सबै कुरा गर्न सक्छौँ भन्ने मलाई लाग्दछ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रदेश सभा सदस्य माननीय मनबहादुर गुरुङ। उहाँले विशेष गरेर त्यही जुन विषय हामीले उठान गरिरहेको छौँ त्यो विषयका बारेमा प्रदेश सरकार पनि एकदमै चासोका साथ अगाडि बढिरहेको छ भन्ने खालको कुराहरू अगाडि बढाउनु भयो। सङ्घीय सरकारसँग पनि हामीले एकदमै सरकार राखेर छलफल अगाडि बढाएको छ। महानगरले झन् डिपिआर नै बनाएर अगाडि बढ्दैछ भन्ने खालको कुरा गर्नुभयो। पक्कै पनि त्यहाँका जनताले यो सूचना पाएपछि खुसी नै हुनुहुनेछ भन्ने हामीले सहज रूपमा अनुमान लगाउन सकिन्छ। आजको अपरेसन बिग न्युजमा पोखरा महानगरपालिका वडा नम्बर 14 को जुन नवरत्न टोल र त्यो टोलमा प्रत्येक वर्ष जुन कटान गरिएको पानीले कटान गरेको जो बस्ती जोखिममा छ त्यस विषयमा आज उठान गऱ्यौँ र त्यहाँ त्यो विषयमा उठान गर्दाखेरि पक्कै पनि पोखरा महानगर प्रदेश सरकार र सङ्घीय सरकारले पनि केही चासो देखाउनु पर्ने जरुरत देखिएको छ। यो सँगसँगै आजको अपरेसन बिग न्युजको समय निर्धारित समय सकिन लागेको छ र यस्तै विषयवस्तु लिएर अर्को अपरेसन बिग न्युजमा भेट हुने बाचा गर्दै सहकर्मी गीता राणा, अर्जुन गाहा र म पनि बिदा लिन चाहन्छौँ। अर्को अपरेसनमा भेट हुने नै छ। तबसम्मका लागि तपाईँ एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। गाउँ सहर दुनियाँ बिउजाने अभियान भन्ने हाम्रो जारी छ। हवस् त, नमस्कार।